उहाँहरू भन्दा नि आर्यन दाईलाई भनेको, आर्यन दाईको कुरा गरेको अघि।
ए अघि आर्यन अघि
हजुरको त्यो फोटोले अहिले सामाजिक सञ्जाल अलिकति तातिरहेछ कि आर्यन दाई र जीवन दाईको।
हो त होइन, हामी अब त्यो बेलामा सँगसँगै स्टार्ट गऱ्यौँ करियर होइन, दुईजना सँगसँगै हाम्रो राम्रै थियो, 19-20 चलेको थियो होइन, 19-20 19-20 हाम्रो हुन्थ्यो।
अब पहिलाको 19-20 का कुराहरू हुन्छ नि त, अब यत्रो वर्षपछि भेट्दाखेरि त साथी भइहाल्छ नि, त्यो बेलामा चलेको त 19-20 नै थियो नि त।
हो त्यस्तै अलिअलि।
एउटा मास्टरको अर्को मास्टरसँग प्रतिस्पर्धा त हुन्छ नै, तिमीले चक बढी घुमाउँछौ कि मैले बढी चक घुमाउँछु होइन।
हजुर हजुर।
तर त्यो सकिसकेपछि क्लासपछि क्यान्टिनमा बस्दाखेरिको जुन सेयरिङ हुन्छ त्यो फेरि अर्कै किसिमको सेयरिङ हुन्छ।
त्यही अब मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु नि, नत्र तिमीले भनौला मैले नसुनौला।
समयले हामीलाई अलग पार्न सक्ला, तर म भित्र रहेको हाम्रो यादहरू अलग पार्न सक्दैन।
नाइस।
वाउ, अझै है
छ छ छ
यही छ छ छ 6 र 1 जोड्दा 7 हुन्छ, त्यही हो।
जे भए पनि
6 + 1 जोड्दा 7 हुन्छ नि।
7 हुन्छ र 7मा म कम ब्याक गर्दैछु भन्न खोज्नु भएको।
होइन थाहा छैन, होइन 6 + 1 7 भनेको। नाइन भन्नु ल फर्स्ट सम्झिँदा नाइन भन्नु ल अब त्यो त्यसै one of the cult of Nepali cinema भन्छ होइन, नाइन भन्नु ल मुभीलाई अब सबभन्दा longest series of Nepali movie. अब त्योभित्र सबै मलाई त त्यो एउटा एउटा नोभल जस्तो लाग्छ मुभीभन्दा पनि होइन।
जीवन भाइ होइन, उसले अब गरेका कुराहरू होइन पहिला पर्दामा हेरिन्थ्यो, आज नाटक हेर्नलाई चाहिँ आएको हुनाले चाहिँ मजा लाग्यो।
दिदी
जीवन दाई र दिपा दी त एउटै गाउँको होइन?
हजुर,
एउटै एरिया, एउटै कलेज एउटै हो।
जय विराटनगर।
दिदी अलि अगाडि हुनुहुन्थ्यो, म अलि पछाडि हो, महेन्द्र मोरङ कलेज।
भनेपछि सँगै त्यो माहौल चाहिँ
थिएन र मलाई त्यो बेलाको चञ्चल खालको अभिनयहरू हुन्थ्यो होइन, र यसमा चाहिँ निखारेको अभिनय, कथाले पनि त्यसरी मागेका छ होइन।
होइन होइन होइन, कथाको डिमान्ड। मलाई जहाँसम्म लाग्छ सबैभन्दा चर्चित अनुहार कोही हुनुहुन्थ्यो भने त्यो बेला त्यो पनि दीपक, फुल नाम भन्न दीपक राज गिरी र दिपाश्री निरौला हुनुहुन्थ्यो। रामविलास र धनियाँ मार्फत जसरी एउटा चाहिँ रेडियोका चाहिँ श्रोताहरूलाई होइन एउटा के भन्ने अब त्यो कमेडी मात्रै नभनौँ, त्यो एउटा नयाँ जुन आयाम दिनुभयो त्यसले उहाँहरूलाई चाहिँ रेडियो सेक्टरमा अर्को एउटा इस्टाब्लिस। त्यो सिनेमामा चाहिँ किन नहेर्नु, किन नहेर्नु, झन्डै पहिला थिएँ कि जस्तो पनि थियो, अलि मौका मिलेको छैन तर अब मिल्छ।
अब कतिको हेर्नुहुन्छ फिल्म चाहिँ? मोहरको लागि लेखेको स्ट्याटसले अर्को धुम मचाइरहेछ होइन?
राम्रो कामको त तारिफ गरिदिनु पर्यो। मलाई खुसी लाग्यो, अघि मैले सिनेमा हेरेँ, मलाई फ्लो एकदमै बगेको लाग्यो। अरू मैले केही लेखेँ र त्यो एकदमै धेरै चर्चामा रह्यो भन्दा त्यो राम्रो भयो। मैले फेरि नराम्रो चिजलाई फेरि राम्रो छ भनिदिने बानी पनि बसाल्नु हुँदैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
स्वागत छ तपाईँहरू सम्पूर्णलाई।
हेलो नमस्ते नमस्ते।
Thank you very much.
आज त श्रावणको अन्तिम सोमबार, विशेष सिरिजको फुल हेर्नलाई आइपुग्नु भएको छ कान्तिपुर फिल्म एकाडेमीमा। दाइ कस्तो लाग्यो हजुरलाई?
अब नाटक भनिसकेपछि अलिकता अब हामी एक्टरहरूलाई चाहिँ के लाग्छ भने त्यो अभिनयको एउटा मन्दिर हो र अनि आज सोमबार पनि साउनको सोमबार मन्दिर अनि हाम्रो पाठशाला जस्तो पनि लाग्छ। हामी सिनेमामा जान्छौँ, सिनेमामा गइसकेपछि अभिनयका साना साना टुक्रा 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 गरेर त्यसलाई प्राविधिक रूपमा पुरा गरिन्छ। तर यहाँ चाहिँ कलाकार आफूले पूर्णतया रूपमा आफैले गर्न पाउने भए गर्दाखेरि आफूले आफूलाई आफू त्यहाँ नभए पनि आफूलाई त्यहाँ पाइन्छ, खोजिन्छ। त्यस दृष्टिकोणबाट एकदमै रमाइलो लाग्यो र एकछिन हामी त्यो सिनेमाको दुनियाँबाट पर आयो, यो वास्तविक जस्तो लाग्छ। जीवन नाटक र जीवन एकदम नजिक जस्तो लाग्छ। त्यसमा चाहिँ अर्को जीवन फेरि।
हजुर हजुर।
जीवन नाटकै हो।
यता दिपादीलाई कस्तो लाग्यो सुरुमा?
पहिला त अब मलाई एकदम नाटक गर्न पनि मनपर्छ र हेर्न पनि मनपर्छ, त्यही हिसाबले पनि म आज तानिएको हो कान्तिपुर एकाडेमी होइन। अनि अब प्रकाशजीको कुरा त छँदै नै छ, प्रकाशजीको कुरा भए तापनि यता जीवन भाइ होइन, उसले अब गरेका कुराहरू होइन पहिला पर्दामा हेरिन्थ्यो, आज नाटक हेर्न लायक चाहिँ आएको हुनाले चाहिँ मजा लाग्यो। नाटकमा जीवन्तता पाइन्छ कि होइन, जीवन्तता पाइन्छ र जे हुन्छ इन्स्ट्यान्ट हुन्छ नि त, त्यहाँ बिग्रियो भने पनि त्यहीँ थाहा हुन्छ, सप्रियो भने पनि त्यहीँ थाहा हुन्छ। भनेपछि त्यो जीवन्त अभिनयलाई हेर्नको लागि चाहिँ नाटकमा म पनि मोहित छु।
जीवन दाई र दिपादी त एउटै गाउँको होइन?
हजुर।
एउटै एरियाको एउटै होइन, उहाँ काठमाडौँ आइसक्नु भएको थियो म उता कलेज पढ्दाखेरि।
ए हजुरले भनेपछि त्यो पछि
कलेज एउटै हो, दिदी अलि अगाडि हुनुहुन्थ्यो, म अलि पछाडि हो, महेन्द्र मोरङ कलेज।
भनेपछि सँगै त्यो माहौल चाहिँ बनेन,
थिएन थिएन थिएन।
होइन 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 होइन, थिएन थिएन।
सँगै त्यो माहौल बनेन। कतिको परिवर्तन पाउनुभयो त त्यो फिल्ममा हेर्दा र यत्रो 7.5 वर्षपछि नाटकमा फर्किँदाखेरि जीवन दाईको त्यो कस्तो लाग्यो हजुरलाई? त्यो फिल्ममा पर्दामा हेर्दाखेरिको हिरो र अहिले नाटकको रियालिटी कस्तो लाग्यो?
म त एकदमै निखारिएको लाग्यो, जीवन चाहिँ एकदम निखारिएको। र त्यो बेलाको अब त्यो बेलाको स्टेजै त्यस्तो थियो होइन, चञ्चल खालको, त्यस्तो रोल पनि त्यस्तै पाइन्थ्यो।
अलिकति रोमान्टिक फ्लेभरको हुन्थ्यो,
अनि तर अहिले यसमा चाहिँ पोख्त, यसमा पनि रोमान्टिक त छ,
अलिकति छ यसमा, अलिक बढी साइको नै
रोमान्टिक त छ, तर त्यो जीवन्त खालको चाहिँ अभिनय चाहिँ गर्नुभएको छ उहाँले। र मलाई त्यो बेलाको चञ्चल खालको अभिनयहरू हुन्थ्यो होइन, र यसमा चाहिँ निखारिएको अभिनय, कथाले पनि त्यसरी मागेको छ होइन।
कथाको डिमान्ड।
दिपक दाईले कति नाटक हेर्न रुचाउनुहुन्छ हजुर पछिल्लो समय चाहिँ?
म हेर्छु, म तर सेलेक्टिभ छु अब, किनभने समय पनि त्यस्तो हुँदैन। अनि चर्चामा आएका नाटकहरू, अनि साथीभाइले अभिनय गरेको नाटकहरू, अनि पुस्तकमा जस्तो जुन कथा सुनेका कथाहरूलाई कसरी उतारिएको रहेछ भन्ने जिज्ञासा पनि जाग्छ। अनि त्यस हिसाबले चाहिँ हेर्छु, तर त्यति निरन्तर रूपमा चाहिँ होइन।
जीवन दाई कस्तो लागिरहेछ दिपादी र दिपक दाईको सायद बिचमा बसेर त?
ए पुरा फुल ऊर्जा प्राप्त भइरहेछ आज। एक त अब श्रावणको चाहिँ अन्तिम सोमबार, फेरि दुवैजनाको चाहिँ यो पहेँलो वस्त्र र दाइको रुद्राक्षको बिचमा उभिँदाखेरि त्यसै आफूलाई ऊर्जाशील फिल भएको महत्त्व भएको छ। र अब हामी नाटकको अन्तिम अन्तिम उसमा आइसक्यौँ, हाम्रो भोलि लास्ट छ। अब दिपक दाई, दिपा दिदी माया र के अरे प्रेरणा स्वरूप यहाँ उपस्थित भइदिनु भएको छ। उहाँहरूको यो गरिमामय उपस्थितिको लागि हृदयदेखि नै धन्यवाद। एकदम खुसी छु। धेरै समय पछाडि मेरो यो अभिनय यात्राको चाहिँ यो के भने पुनरागमन भएको कारणले अलिकति ब्लेसिङ, अलिकति साथ, अलिकति सपोर्ट चाहिएको थियो। उहाँहरू पहिलादेखि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
त्यही त कसरी मतलब कसरी लिनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ, मतलब कसरी हेर्नुहुन्छ पहिलादेखि र अहिलेसम्म दिपक दाई र दिपादीलाई चाहिँ?
नेपाली टेलिभिजनको क्षेत्रबाट नेपालमा मात्र नभएर संसारमा छरिएका नेपालीहरूमाझ मलाई जहाँसम्म लाग्छ सबैभन्दा चर्चित अनुहार कोही हुनुहुन्थ्यो भने त्यो बेला त्यो पनि दिपक, फुल नाम भन्न दिपक राज गिरी र दिपाश्री निरौला हुनुहुन्थ्यो। अनि त्यस पछाडि आएर रेडियो कार्यक्रममा उहाँहरूले चाहिँ के अरे रामविलास र धनिया मार्फत जसरी एउटा चाहिँ रेडियोका चाहिँ श्रोताहरूलाई होइन एउटा के भन्ने अब त्यो कमेडी मात्रै नभनौँ, त्यो एउटा नयाँ जुन आयाम दिनुभयो त्यसले उहाँहरूलाई चाहिँ रेडियो सेक्टरमा अर्को एउटा इस्टाब्लिस भेटरान लेजेन्डको रूपमा उपस्थित गरायो। त्यो पछाडि जब उहाँहरूले सिनेमा क्षेत्रमा पाइला टेक्नुभयो, उहाँहरूले त हामी अरू सबैलाई सोतर पारेर अहिले सिनेमा क्षेत्रको अर्को लेजेन्डको रूपमा हुनुहुन्छ। र सिनेमा यति राम्रो राम्रो सिनेमा बनाइराख्नु भएको छ, त्यो सिनेमामा चाहिँ किन नहेर्नु, किन नहेर्नु, झन्डै पहिला थिएँ कि जस्तो पनि थियो, अलि मौका मिलेको छैन तर अब मिल्छ।
कतिको हेर्नुहुन्छ फिल्म चाहिँ?
उहाँहरूले चाहिँ अब सिनेमा अब मनोरञ्जनको एउटा चाहिँ साधन मात्र नभएर सोसल इस्युहरूलाई उठाएर अब समाजका विभिन्न जुन कथा व्यथाहरू छन् त्यसलाई चित्रण गर्दै एउटा सोसल मेसेज पनि दिनुहुन्छ। सो अहिलेको अवस्थामा एकदम ग्रेट आर्टिस्ट, मूर्धन्य आर्टिस्ट, उहाँहरू लेजेन्ड हो खास, मैले धेरै भन्नै पर्दैन।
Thank you.
आज तपाईँ अलिक बढी इमोसनल र खुसी पनि हुनुहुन्छ जस्तो छ पुरानो साथीलाई भेटेर।
होइन, उहाँहरू एकदम सिनियर अग्रज हुनुहुन्छ।
साथी नै हो नि।
साथी नै हो नि।
उहाँ
उहाँहरू भन्दा नि आर्यन दाईलाई भनेको, आर्यन दाईको कुरा गरेको अघि हजुरको त्यो फोटोले अहिले सामाजिक सञ्जाल अलिकति तात्तिरहेछ कि आर्यन दाई र जीवन दाईको।
ए अघि आर्यन अघि हो त होइन, हामी अब त्यो बेलामा सँगसँगै स्टार्ट गऱ्यौँ करियर होइन, दुईजना सँगसँगै हाम्रो राम्रै थियो, 19-20 चलेको थियो होइन, 19-20 19-20 हाम्रो हुन्थ्यो। तर कहिले पनि हामीमा मार्केटमा या न्युजमा जुन र्युमर गसिप जे जस्तो सुकै आउँथ्यो त्यो हामीबिच कहिले पनि थिएन। नभए आजको यो भेटघाट पनि हुँदैन थियो। 7.5 वर्ष पछाडि त्यसै उहाँ पनि आइपुग्नु भएको थियो होइन, त्यो रमाइलो
हजुर हजुर हजुर। भेटेर केही पहिलाको कुरा केही भयो?
होइन, अलिअलि गफगाफ भइहाल्छ अब सबै यहाँ अहिले
त्यो प्रेम सेमको कुरा भयो होला, त्यो किन गर्नु?
होइन कि दाइ, अब पहिलाको 19-20 का कुराहरू हुन्छ नि त, अब यत्रो वर्षपछि भेट्दाखेरि त साथी भइहाल्छ नि, त्यो बेलामा चलेको त 19-20 नै थियो नि त।
हो, त्यस्तै अलिअलि थोर बहुत
यो कुनै पनि ठाउँमा राइभलिजम आफ्नो ठाउँमा हुन्छ, त्यहाँभित्र लुकेको प्रेम अर्कै हुन्छ,
हजुर
त्यहाँभित्रको त्यो प्रेमको मिठास, त्यो मित्रता, त्यो सद्भाव,
छुट्टै हुन्छ। अब किनभने एउटा मास्टरको अर्को मास्टरसँग प्रतिस्पर्धा त हुन्छ नै, तिमीले चक बढी घुमाउँछौ कि मैले बढी चक घुमाउँछु होइन।
हजुर हजुर।
तर त्यो सकिसकेपछि क्लासपछि क्यान्टिनमा बस्दाखेरिको जुन सेयरिङ हुन्छ त्यो फेरि अर्कै किसिमको सेयरिङ हुन्छ, हुनुपर्छ।
अब शिरीषको फुललाई लिएर दीपक दाईको स्ट्याटस के आउँछ भन्ने कुरा हो, किनभने दीपक दाईको स्ट्याटस धेरैको वेटिङमा हुन्छ। भर्खरै अर्को दाईले मोहरको लागि लेखेको स्ट्याटसले अर्को धुम मचाइरहेछ होइन। शिरीषको फुलको लागि हजुरले लेखेको स्ट्याटस अब वेटिङमा दाई,
म सिनेमाको बारेमा चाहिँ म चाहिँ सिनेमा मात्र नभइकन म एकदमै कम तारिफ गर्छु र तारिफ गर्न मन लाग्छ, म दुश्मनको पनि तारिफ गर्छु, मित्रको पनि तारिफ गर्छु होइन।
कि त धेरै कम लेख्ने मान्छे। हजुर
म चाहिँ के भने मनदेखि मनले ढकढकायो कसैले, ए ढकढकायो यो राम्रो छ भनेपछि त्यो राम्रो छ भनिदिनुपर्छ, कन्जुसाइ गर्नुहुन्न। आजकल तारिफ गर्ने शैली अलिक परिवर्तन भएको छ। आफ्ना मानिसले गरेका कामहरू राम्रो लाग्ने र अलि परका मान्छेले गरेको काम अलिक कम इम्पोर्टेन्ट लाग्ने, त्यस्तो गर्नु हुँदैन। र एउटा कल्चर कस्तो डेभलप गर्नुपर्छ हामीले भने, हामीले नै हाम्रो तारिफ गरेनौँ भने कसले गर्छ? राम्रो कामको त तारिफ गरिदिनु पर्यो। मलाई खुसी लाग्यो, अघि मैले सिनेमा हेरेँ, मलाई फ्लो एकदमै बगेको लाग्यो। अरू मैले केही लेखेँ र त्यो एकदमै धेरै चर्चामा रह्यो भन्दा त्यो राम्रो भयो। मैले फेरि नराम्रो चिजलाई फेरि राम्रो छ भनिदिने बानी पनि बसाल्नु हुँदैन।
हजुर हजुर हजुर
नराम्रो छ भने कि चुप लाग्दिनुपर्छ
प्रश्न वक्ता।
हजुर हजुर।
होइन, मलाई त्यस्तो लाग्छ।
स्पष्ट कुरा प्रष्ट विचार।
ओके, भोलि अन्तिम दिन छ शिरीषको फुलको, के छ जीवन दाई अडियन्सहरूलाई मेसेज सन्देश केही छ? हाम्रो
जसले छुटाउनु भएको छ आउनु होला, भोलि अन्तिम दिन हो। काठमाडौँ वरिपरि कोही हुनुहुन्छ, तपाईँहरूको समय मिल्छ, मौका मिल्छ भने अब welcome भोलिको लागि।
नमस्ते नमस्ते नमस्ते। ल
हाम्रो सकम्बरी सकम्बरी।
हामी प्रतीक्षामा रहनेछौँ।
आइदिनु भयो।
आइपुग्नु भयो हाम्रो सकम्बरीजी, के छ, सन्चै हुनुहुन्छ सन्चाजी?
हजुर, एकदमै धेरै सन्चै छु। हजुर,
म पनि ठिक छु। अनि कस्तो लागिरहेछ तपाईँलाई? सुरुमा त अनुभव सुनाउनु न आफ्नो शिरीषको फुलबाट लिनुभएको अनुभव।
एकदमै रमाइलो। डर लागिरहेको थियो सुरु सुरुमा चाहिँ, अब बिस्तारै बानी पर्दै जाँदो रहेछ। भोलि सकिँदैछ तर नसके पनि हुन्थ्यो जस्तो फिल हुँदो रहेछ।
हजुर
अनि एक दिन पनि त्यो अल्छी नै लागेन क्या, बोर लाग्छ अब गर्दै जाँदा भन्ने सुनेको थिएँ मैले चाहिँ, तर अब अहिलेसम्म पनि त्यहीवाला इनर्जी छ।
हजुर।
यो भोकल कर्ड चाहिँ गएको छ अलिकति, अरू त एकदमै राम्रो भयो, एकदमै नयाँ अनुभव बटुल्न पाएँ। अनि सर म्याम आइदिनु भयो, एकदमै खुसी लाग्यो। उहाँहरूको सानैबाट हेर्दै आएको, अहिले सँगै हुन पाएँ।
त्यति बेला हामी पनि सानै थियौँ।
सानैबाट त हजुरले जीवन दाईको पनि हेर्दै आउनु होला।
हो, सरको सँगमा त म नाच्थेँ प्यारेन्ट्स डेमा स्कुलमा।
मेरो पनि सानै भएर ओके,
होइन, राम्रो कुरा चाहिँ के हो भने अब जस्तो आजकल अब हिरोइन भइसक्यो, उसको दुईवटा फिल्महरू आयो होइन, राम्रो चर्चा सर्चा भयो, मान्छेहरू यता फर्केर आउँदैनन्।
ओके, कस्तो? हजुर हजुर। ए
उनी चाँडै यही उमेरमा अथवा यही उसमा अब उसले फेरि स्टेजमा आयो, एकदमै त्यो that's very good.
Thank you, thank you.
मैले चाहिँ फिल्म हेरेर उसको नरसिंहमा फिल्म हेरेर चाहिँ दिपकजीलाई भनेको थिएँ, दिपकजी अब हाम्रो चलचित्र क्षेत्रमा चाहिँ एउटा राम्रो हिरोइन प्रवेश
हजुर हजुर,
नाइस नाइस।
भयो है भनेर भनेको थिएँ।
धन्यवाद
तर नाटकमा पनि उसले काम गरेको देख्दाखेरि चाहिँ खुसी लाग्यो क्या मलाई।
धन्यवाद।
भनेपछि बिस्तारै बिस्तारै तपाईँको छक्का पन्जातिर नै प्रवेश हुन सक्ने सम्भावना धेरै छ।
अब यो अब एउटै ठाउँ भइसकेपछि
भइहाल्छ नि, राम्रो मान्छे, ट्यालेन्टेड मान्छे।
हजुर।
जिना यहाँ मर्ना यहाँ, यसके सिवा जाना कहाँ, सबै हामी सबै आफै त।
त्यही त।
ओके, अन्तिममा जीवन दाईसँग काम गर्दाखेरिको अनुभव अनि कसरी चिन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो हाम्रो जीवन दाई, त्यो बारेमा थोरै।
जीवन सरको त मैले मुभीहरू पनि हेरेको ठुलै भएपछि, भनौँ न।
अहिले साउन्ड्स गुड, साउन्ड्स गुड। बल्ल
नाइ नभन्नु ल, उहाँको अन्दाज भन्ने अनि सङहरू पनि एकदमै धेरै फेमस छ नि त सरको। अनि एकदमै स्विट, एकदमै काइन्ड हुनुहुँदो रहेछ। त्यो हुन्छ नि जिरो एटिट्युड के, कति पनि केही पनि छैन। त्यो उहाँले आफूलाई चाहिँ म भुइँबाट पलाएको, म भुइँको मान्छे हो भन्नुहुन्थ्यो कि सुरु सुरुमा आउने बित्तिकै। अनि त्यस्तै नै हुनुहुन्छ कि आफ्नो रुट नबिर्सिने, अनि नजानेको कुराहरू सिकाउने, अनि मोटिभेट गर्ने, अनि एकदमै काइन्ड, आफूलाई थाहा भएको कुराहरू, भेरी
अलिअलि कति जाने त्यस्तो साह्रो
कविता कति सुनायो त?
काइन्ड।
कविता सुनिरहेको छ टाइम टाइममा,
कविता सुनाउनुहुन्छ, बुक पनि दिनुहुन्छ मलाई।
है।
पढ्नुपर्छ नि, अध्ययन गर्नुपर्छ।
बुकमा।
Okay, thank you so much तपाईँहरूलाई। र भोलि लास्ट दिन छ, शुभकामना सिरिजको फुलको लागि। र दिपक दाई, दिपा the, thank you so much.
हस्, thank you.
धन्यवाद यो अवसर प्रदान गरेकोमा तिमीलाई, तिम्रो टिमलाई र सबैलाई।
हजुर,
सबैलाई।
Thank you, thank you.
thank you, thank you.
Thank you.
फेरि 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 नाइ नभन्नु ल, नाइ नभन्नु ल 1, नाइ नभन्नु ल
ल
6
लास्ट लास्ट लास्ट।
6 6 अब 6मा 1 जोड्दा कति हुन्छ?
अब यसपछि 7, 7मा
बस
6 र 1 जोड्दा 7 हुन्छ, त्यही भएर
6 + 1 जोड्दा 7 हुन्छ नि।
7।
7 हुन्छ र 7मा म कम ब्याक गर्दैछु भन्न खोज्नु भएको।
होइन, थाहा छैन, होइन 6 + 1 7 भनेको
दुइटै एकैचोटि कमब्याक।
कस्तो लाग्यो? सुरुमा सोधौँ न, कस्तो लाग्यो नाटक सिरिजको फुल?
होइन, एकदम राम्रो लाग्यो दाइको पहिलोचोटि हेरेको मैले यो पर्फर्मेन्स। त्यही अघि दाइलाई भने जस्तै कता कता उहाँको पुरानो झल्को चाहिँ आइरहेको थियो।
हजुर हजुर,
अनि सिरिजको फुल यो धेरै सुनिरहेको पनि हो, तर मैले नहेर्नु, I mean त्यो यसको किताब नपढ्नु कारण चाहिँ डाइरेक्ट यहाँ आएर हेरौँ भन्दै थिएँ। कति कुराहरू चाहिँ रिलेट हुँदो रहेछ क्या अरूमा, कहानीमा पनि, जस्तै सपनाको पिरो लिएको हो नि त यो। सो त्यो चिजहरू चाहिँ कस्तो मजाले डिल्युजन र इल्युजनलाई क्या मजाले मिलाएको छ क्या, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो। कस्तो लाग्यो आर्यन दाई, के अरे जीवन दाई? मलाई आज आर्यन दाई र जीवन दाईको नाम धेरै आइरहेछ मुखमा। के अरे जीवन दाईको फिल्म पनि धेरै हेर्नुभयो होला, नाइ नभन्नु ल त कतिचोटि हेर्नुभयो तपाईँले? जब फिल्मको अफर आयो त्यति बेला कतिचोटि हेर्नुभयो नाइ नभन्नु ल 1?
त्यो त होइन, लगातार एक दिनमै हेरेको थिएँ मैले, 1 2 3 4 5 1 त सबै एकै दिनमा हेरेको थिएँ।
हजुर, सबै हेर्नुभयो हो।
हो,
अनि त्यसपछि आज नाटक गर्दा चाहिँ के फरक पाउनुभयो हाम्रो जीवन दाईमा?
होइन अभियसली धेरै फरक छ लुक्स, अनि त्यो जुन आँखामा देखिने त्यो एउटा पीडाहरू होइन, त्यो एउटा स्पटमा जब बस्दाखेरि त्यो जुन लाइट आउनु भएको थियो नि पोर्ट्रेटवाला, त्यतिखेर चाहिँ कस्तो मजाको देखाएको थियो क्या हजुरको त्यो एउटा यताबाट लाइट आउँदाखेरि लेफ्टबाट, अनि त्यो जुन त्यो मलाई एकदम मन परेको थियो कि आँखाले बोल्छ नि त धेरै, सो उहाँको त्यो टाइममा चाहिँ आँखाले धेरै राम्रोसँग बोलेको थियो।
है। है
के अरे जीवन दाईले हेर्नुभएको थियो नाइ नभन्नु ल 6 6
अब अहिलेसम्म हेरेको छैन।
6 छैन, हेर्नु भएको छैन होला होइन?
अब हेर्ने।
अब पक्कै पनि नाइ न
मैले गाना हेरेको छु, उसको गाना हेरेको थिएँ, उसको इन्टरभ्यू हेरेको थिएँ पहिला 9 1 6 आउनुभन्दा अगाडि होइन। उसको चाहिँ अब चर्चा, उसको चाहिँ अलि एक्सन प्याटर्नको त्यो थियो नि त, त्यस कारणले मैले उसको बारेमा म जानकार थिएँ, तर मुभी हेरेको छैन अहिले।
पहिलोचोटि नै होला होइन तपाईँहरूको भेटघाट?
हो, पहिलोचोटि हो,
पहिलोचोटि नै। कस्तो लाग्यो त पहिलो भेटघाट?
पहिलो एकदम राम्रो एनर्जेटिक दाइ, अझै पनि सेम हुनुहुन्छ, अब आउनु पऱ्यो दाइ।
अब आइहाल्छ।
हो
त्यही भएन, अब तपाईँहरू दुईजना मिलेर नाइ नभन्नु ल साथमा सँगै कमब्याक गर्नु पर्यो, 6 र 1 मिलेर।
होइन अवश्य, म त
अवश्य।
म 6 ओके, म 6को बेलामा उतै थिएँ
रेडी हो।
हजुर,
र 6 युट्युबमा आइसकेको छैन बास हो।
छैन छैन, टिभीमा मात्रै छ।
त्यही कारणले म किन अलिकति कन्फ्युज भइरहेको छु, मैले अरू हेरेको छु, म 6 किन हेरेको छैन भन्नेमा पुगेँ कि फेरि अहिले।
त्यही नै
त्यही त
तपाईँको नि डेब्यू फिल्म थियो होइन नाइ नभन्नु ल, के छ त्यसको बेस्ट मेमोरी आज जीवन दाईलाई सुनाउनु पर्दा?
हो हो,
किनभने नाइ नभन्नु लको त उहाँ त के भन्छ, के भन्ने, जन्मदाता नै हो नि त।
धेरै छ मेमोरी त। अब त्यो एकदम त्यसको त्यहाँको अब फुड होइन, हाम्रो राजु दाईको खानेकुरा सायद हजुरको बेला नि राजु दाई नै हुन्थ्यो क्या
मैले अलिकति
त्यो त बिचरा बिचरा जीवन दाईलाई।
दाई, अनि 25 वर्ष बेसी भइसक्यो नि त। अनि फुड अनि त्यहाँको टिमहरू, हाम्रो पुरुषोत्तम दाई होइन, हाम्रो विकास सरको त्यो गाइडेन्सहरू, अनि आँचल उहाँको पर्फर्मेन्सहरू, कता कति चिजहरूमा उहाँले हेल्प गर्नुभएको त्यो चिजहरू धेरै धेरै मेमोरी छ।
हजुर
त्यो पहिलोमा धेरै नै जोडिएको हुन्छ क्या, सो त्यो चाहिँ छ इमोसन्सहरू।
हजुर हजुर, हजुरलाई अहिलेसम्म यस्तो के अरे बेस्ट चाहिँ के लाग्छ नाइ नभन्नु ल सम्झिँदा?
9 1 ल फर्स्ट सम्झिँदा 9 1 लको अब त्यो त्यसै one of the cult of Nepali cinema भन्छ होइन 9 1 ल मुभीलाई। अब सबभन्दा longest series of Nepali movie. अब त्योभित्र सबै मलाई त त्यो एउटा नोभल जस्तो लाग्छ मुभीभन्दा पनि होइन। त्यसको हरेक डायलग्सहरू त्यस्तै छ, अब सङ्ग्सहरू उस्तै राम्रो छ, त्यो बेलामा यति यो डिजिटल प्लेटफर्म भइसकेको थिएन, त्यो टेक्नोलोजी त्यति राम्रो थिएन, त्यही पनि जे जस्तो अवस्थामा हामीले काम गरेका थियौँ त्यसको आउटपुट राम्रै देखिन्छ अहिले यता कता हेर्दा पनि हो। अब मलाई गाना र डायलग्सहरू राम्रो लाग्छ अहिले पनि, केही डायलग्स
डायलग
होइन, मलाई त्यही अब मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु नि, नत्र तिमीले भनौला मैले नसुनौला।
तपाईँले नि सिरिजको फुल हेर्नु भएको छैन भने भोलि लास्ट दिन हो।
सिक्समा के छ? सिक्सको एउटा डायलग भन नि त यार, मैले वानको भने सिक्सको के छ राम्रो एउटा भन त।
सिक्समा त म त कस्तो बिर्सिन्छु। समयले हामीलाई अलग पार्न सक्ला, तर म भित्र रहेको हाम्रो यादहरू अलग पार्न सक्दैन।
नाइस, छ छ ओके छ छ,
यही छ। छ छ।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई शुभकामना भोलि लास्ट दिनको लागि। र जीवन दाई छिटो कमब्याक गर्नु पर्यो नेपाली फिल्म इन्डस्ट्रीमा।
अलरेडी मैदानमा आइसकेको छ।
धेरै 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 दर्शकले वेटमा गर्नु भएको छ हजुरको फिल्म हेर्नको लागि। Thank you so much होइन।
Thank you, thank you, thank you, all the best last पर्फर्मेन्सको लागि।
धन्यवाद धन्यवाद, मजाको TV. Yes, thank you, thank you so much.